विषय हार्दिक आभार सम्बन्धमा महोदय, खोटाङ जिल्ला दिक्तेल रूपाकोट महेन्द्रगढ नगरपालिकाले नेपालको हिमाल पहाड मधेस तराईमा प्रशस्त मात्रामा पाइने विभिन्न प्रजातिका बाँस र तिनै बाँसबाट निर्माण हुने बाँसजन्य सामग्रीबाट स्थानीय स्तरमा उत्पादित विभिन्न उपभोग्य सामग्रीहरू कुर्सी, टेबुल, दराज, भवन आदि स्वयं आफैले प्रयोग गरेर अभियान सुरु गरेसँगै यसलाई उत्पादन र रोजगारीसँग जोड्दै हाम्रो नगरपालिकाले बाँसको बहुउपयोग मार्फत स्थानीय हस्तकला र सिपलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउँदै धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको बाँस संरक्षण र उपयोग वर्तमान अवस्थामा भूक्षय नियन्त्रण, अत्याधिक कार्बन सिंचित गर्ने, वातावरण संरक्षण, जलवायु प्रदूषणलाई नियन्त्रण र पर्यावरणीय विविधता संरक्षणको सन्दर्भमा समेत उत्तिकै महत्त्वपूर्ण रहेकोले यो बहुपयोगी वनस्पतिको रूपमा रहेको छ। तसर्थ स्थानीय स्तरमा यत्रतत्र सर्वत्र रूपमा पाइने बाँसलाई सदुपयोग गरी स्थानीय स्तरमा ससाना घरेलु उद्योग सञ्चालन गरी विदेश पलायन हुने युवालाई स्वरोजगार बनाएर देशमै रोक्न सकिने उपाय हुन सक्ने नगरपालिकाको निष्कर्ष रहेकोले बाँसको प्रवर्धन गर्न नगरपालिकाले चाँगुनारायण फाउन्डेसन भक्तपुरसँग सहकार्य गर्दै आर्थिक साझेदारीमा बाँसको तालिम सञ्चालन गर्दै गरेको र ग्रिन ब्याम्बो क्रिएसन ललितपुरको प्राविधिक सहयोग ले बाँस प्रवर्धनको क्षेत्रमा सिपमूलक कार्यक्रम गर्दै आएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा अभियान मार्फत राष्ट्रिय तथा स्थानीय स्तरमा उपयोग गरिँदै आएका आयातित महँगा सामग्रीहरू प्रतिस्थापन गरी राष्ट्रिय पुँजी पलायनलाई रोक्दै राष्ट्रिय स्तरमा नै स्थानीय सामग्रीको निर्माण र प्रयोगको वातावरण निर्माण गरौँ भन्ने मूल उद्देश्य साथ नगरपालिकाभित्रका स्थानीय जातका बाँस र स्थानीय जनशक्तिले तयार गरेको कुर्सी सम्माननीय सभामुखज्यूलाई उपहार स्वरूप प्रदान गर्ने चाहनासहित 2081 8 17 गतेका दिन उपहार ग्रहण सम्बन्धमा दिक्तेल रूपाकोट महेन्द्रगढ नगरपालिकाले पत्राचार गरी मिति 2081 8 17 गतेका दिन सम्माननीय ज्यू समक्ष अनुरोध पत्र प्रेषण गरेका थियौँ। उक्त स्थानीय स्तरमा स्थानीय जनशक्तिबाट निर्माण गरेको बाँसको कुर्सी उपहार स्वीकार गरी हाम्रो स्थानीय स्रोत र सामग्रीको संरक्षण, सम्वर्धन र उपयोगको अभियानलाई साथ दिनुभएकोमा हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ। नगरपालिकाको यो कदमलाई सङ्घ, प्रदेश र सबै स्थानीय तहले व्यवहारमा लागू गर्न सके स्वरोजगार सहितको आत्मनिर्भर अर्थतन्त्रको निर्माण भई समग्र देशलाई नै दीर्घकालीन लाभ पुग्न सक्ने भएकोले सम्माननीय सभामुखज्यूले विगतमा नै संसदबाट कानुन बनिसकेको बाँसको उपयोगितालाई व्यवहारमा कार्यान्वयन गर्न बाँस लगायतका स्थानीय सामग्रीलाई बिल्डिङ कोडमा समावेश गरी सरकारी मूल्याङ्कन गर्न नर्म्स बनाई स्थानीय सामग्री प्रयोग गर्ने नीति व्यवहारमा कार्यान्वयन गराउन नेपाल सरकारलाई निर्देशन गर्नुहुनेछ भन्ने अपेक्षासहित यो बाँसको कुर्सी र टेबल स्वरूप हस्तान्तरण गरिएको छ। हजुर, धन्यवाद।
मोबाइल थोरै।